नमस्कार दर्शकवृन्द, नवनारी टिभीमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिन्दु र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ कलाकारका साथै ब्युटिसियन राधा लम्साल। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ नवनारी टिभीमा।
मेरो पनि नवनारीलाई शुभकामना छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ब्युटिसियन मान्छे हजुर होइन, एज अ ब्युटिसियन कलाकारितामा कसरी प्रवेश गर्नुभयो थोरै जानौँ न त।
कलाकारीमा चाहिँ कस्तो भयो भने मैले नयाँ बानेश्वरमा आएर ब्युटी पार्लर खोलेँ। खोलेपछि अनि मेरो एकजना कस्टमरै भनौँ न, कस्टमर बिन्दु तिमसिना भन्ने आउनुभएको थियो।
हजुर।
अनि त्यहाँ उहाँले चाहिँ उहाँको चाहिँ आफन्तले त्यति बेला भर्खर हिजो आज कुरा मात्रै थियो र पाकिस्तानी टेलिसिरियल थियो, अनि एउटै नेपाली टेलिभिजन मात्रै थियो।
हजुर।
अनि उहाँहरूले चाहिँ उहाँको रिलेटिभले चाहिँ यो पर्खाल भन्ने टेलिसिरियल बनाउनु थाल्नु भएको रहेछ।
हजुर हजुर।
अनि उहाँलाई चाहिँ त्यो मतलब अलि एज पनि भएको, अलि नक्कली नक्कली टाइप कि अलि राम्रै नक्कली टाइपको चाहिँ खोजिरहनु भएको रहेछ। अनि मेरो कस्टमरले त्यो त भाबुदीलाई लिनु न, हो एज पुगिसकेको छ, तिनवटा बच्चा छन्, के अरे, अनि ऊ पनि भयो, अनि तपाईँले भने जस्तै हुनुहुन्छ भाबुदी भनेर उहाँहरूले लिएर आउनुभयो। लिएर आएपछि घरमा अनि मलाई भन्नुभयो, दिदी यस्तो यस्तो टेलिफिल्म बनाउनु लागिरहेछौँ हामीले नि, पाकिस्तानी टाइपको, अब त्यस्तो ऊ हुँदैन, एकदम एकदम सोबर खालको, अनि हामीलाई हजुरलाई एकदम अब एकदम फिट हुनुहुँदो रहेछ हामीलाई भन्नुभयो। अनि भनेपछि अनि मैले भने अब श्रीमानलाई सोधौँ न, श्रीमानलाई सोध्नुपर्छ, मेरो त जे पनि श्रीमानलाई सोध्नुपर्छ भने।
हजुर हजुर।
अनि श्रीमानलाई सोध्नुपर्छ भनेपछि अनि उहाँहरू आउनुभयो। आएपछि मेरो श्रीमानसँग सोध्नुभयो। सोधेपछि अनि ल खेल नि त भन्नु पाएँ।
स्वीकृति पाउनुभयो।
उहाँले मलाई जेमा पनि दिनुभएको छ, मेरो श्रीमानले गर्दा नै आज यहाँसम्म पुगेको छु।
हजुर। एक्टिङ गर्न त्यो बेला तपाईँले सिक्नु पनि भएको थिएन, कसरी सम्भव भयो त?
खै त्यो चाहिँ म पनि आफै अचम्म लाग्छ, मैले कहिले ट्रेनिङ पनि ल्याएन, फर्स्ट चान्स भनौँ न, अब टिभीमा आएकै म त्यो हिजो आज कुरा भन्दा गरेको थिइनँ।
नेचुरल। क्यामेरा फेस पनि गरेको थिएन होइन?
अनि उहाँहरूले ओके भन्नुभयो, लग्नुभयो। त्यति बेला मलाई याद छ राजु मानन्धर क्यामराम्यान हुनुहुन्थ्यो हाम्रो फिल्म लाइनकै, पछि चाहिँ भनौँ न पछि।
हजुर।
अनि भाइ के अरे राजेश लामिछाने र शिवहरि लामिछाने दुईजना भाइहरूले मिलेर पर्खाल भन्ने सिरियल क्षितिजा शाक्य र म एउटै टेलिसिरियलबाट हामीहरू इन्ट्री गरे, डेब्यु गरे भनौँ न। अनि त्यसमा मेरो चाहिँ नक्कली अनि त्यो लय शर्मा दाईको बुढी, मतलब बुढी चाहिँ अब नभएको खसेको, अनि उहाँको सम्पत्ति धेरै, अनि उहाँसँग लभ गरेर नाटक गरेर मैले उहाँसँग पैसा धुतेर अनि फेरि मेरो बोयफ्रेन्डलाई दिनुपर्ने त्यस्तो थियो।
हजुर।
अनि त्यसमा लिएको मलाई चाहिँ अनि कस्तो भने जे बोल भने म चाहिँ फर्र बोलिदिने भयो, बोलिदिने फर्र भन्ने उहाँहरूले भन्नुहुन्थ्यो, म त्यो सर्र गर्थेँ। अनि ओके भनिदिनुहुन्थ्यो बा, छक्क परेँ म त राम्रो। अनि उहाँहरू डाइरेक्टर पनि नयाँ, प्रोड्युसर पनि नयाँ नयाँ।
आर्टिस्ट पनि नयाँ।
अनि त्यति खास मलाई डर पनि लागेन, ऊ पनि भएन। तर लय दाइसँग चाहिँ कस्तो भने एकछिन त्यो सकेपछि ठक्क आँखा जुदाएर हेर्नुपर्ने थियो, त्यसलाई चाहिँ म आँखा जुदाउन धेरै नसक्ने भएर अलि आँसु आउँथ्यो क्या त्यति बेला। त्यो बेला चाहिँ मलाई डर लाग्थ्यो।
हजुर हजुर। त्यहाँदेखि स्ट्रगल गर्दै गर्दै तितो सत्यसम्म आइपुग्नु भयो।
त्यसपछि हिजो आज कुरा
तपाईँलाई कलाकारिता कस्तो लाग्थ्यो त्यो बेला चाहिँ, तपाईँले एक्टिङ नगर्दै चाहिँ
कस्तो मन पर्थ्यो नि अब आमा त्यस्तो के अरे सुशीला रायमाझीको
टिभीमा देख्न पाउने भनेपछि त्यो बेला हुर्कै हुन्थ्यो होला है?
एकदम कस्तो। अनि हेमा पहिले आफू बिहा नहुँदा पहिले भर्खर स्कुल पढ्दा हेमा मालिनी, अनि त्यो गाजल लगाएको देखेर त्यस्तै गाजल लाउने, मुमताज भनौँ न त्यति बेला हाम्रो पालामा हिन्दी फिल्मको मुमताजहरू हेरो त्यस्तो, अनि त्यस्तै लुगा लाउनु मनपर्ने, त्यस्तै लाउनु मनपर्ने, त्यस्तै कपाल कोर्ने, त्यस्तै गाजल लाउने, एकदम आँखा डबल अहिले पिकेको छ नि, अहिले पिकेलाई यस्तो गाजल लाउनु पर्ने, साडी लाउनु पर्ने, एकदम कति टाइम लाग्छ भने त्यति बेला गाजल लाउन टाइम लाग्ने, एकदमै टाइम लगाएर गाजललाई दुईवटा कस्तो यस्तो भएर आँखा के माछा जस्तो बनाउने।
हजुर हजुर। हजुर हजुर।
मेरो पुरानो फोटोहरू पनि छ, मैले देखाउँछु सबैलाई।
मेकअप गर्न एकदमै रुचि लाग्ने हजुरलाई?
होइन पहिले त म एकदम सिम्पल, पहिले त सो इनोसेन्ट सिम्पल गाजल गाजल अनि एउटा टिका चाहिँ लगाइन्थ्यो। मेरो श्रीमानलाई साह्रै मेकअप गरेको मनपर्ने असाध्यै।
ए ओके।
अब बिहा गरेर मलाई लिएर हिँडेपछि पनि अब मैले भन्दा राम्रो त्यो मेकअप गरे पनि त्यो फरक्क फर्केर त्यो घुमेर त्यही केटीलाई हेरिरहनुहुन्थ्यो।
ओ।
अनि मलाई एकदम अनि त्यो पाउडर लगाएको, सेतो भएको पाउडर लगाएको, गोरी, एकदम गोरी मनपर्ने। म चाहिँ काली नै थिएँ क्या, म पनि काली नै हो, तर म पनि उहाँभन्दा चाहिँ अलिकति गोरी, तर उहाँलाई चाहिँ सेती एकदम पाउडर लगाएको चाहिँ एकदम मनपर्छ, गोरी देख्यो भने फरक्क फर्केर हेरिरहने क्या त्यसरी। अनि त्यो उहाँलाई मनपर्ने भएर मैले बिस्तारै लाउँदै गएँ लाउँदै गएँ। अनि उहाँले मेकअप सामानहरू किनिदिने, म लाउँदै गएँ। पछि त ब्युटिसियन भएपछि त अटोमेटिकै अब है। त्यहाँमाथि ब्युटिसियन, त्यहाँमाथि फेरि कलाकार भएस् त उसले त कुन कानामा सुन बनाएस् त।
अँ।
अब लाइफ ग्ल्यामर के अरे काम ब्युटिसियन लाइफ ग्ल्यामर भइदियो।
हजुरले त्यो एक्टिङ गर्दाखेरि चाहिँ हजुरको छोरी कति उमेरको हुनुहुन्थ्यो?
सानी भर्खर त्यो इपिएस
उहाँलाई पनि अनि हजुरलाई देखेर रुचि बढ्यो होला सायद।
त्यो बच्चै थिएँ, अब त्यसलाई त त्यति इन्ट्रेस्ट थिएन फिल्ममा।
अँ, अँ।
मैले छोरी हिँड राजेश हमाल, करिश्मा केसी राजेश हमाल छन् हिँड मैले खेलेकोमा, अनि हिँड हेर्न भने हेर्दिनँ म तपाईँको राजेश हमाल आफै हेर्नु भन्थेँ। एउटा पनि रुचि थिएन। तर त्यो म यो गर्छु ऊ गर्छु भनेर हुँदो रहेछ। हाम्रो नक्षत्रले, हाम्रो जुन लेखेको चिनामा लेखेको नक्षत्रले कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ, त्यही अनुसारै पुऱ्याउनुपर्छ।
हजुर, हजुर, एकदमै।
जस्तो म पनि पहिले राष्ट्र ब्याङ्कमा थिएँ, नेपाल राष्ट्र ब्याङ्कमा हो त, नेपाल राष्ट्र ब्याङ्कमा गर्थेँ।
पहिला ब्याङ्कमा काम गर्नुहुन्थ्यो? अनि कसरी ब्याङ्कमा काम गर्ने मान्छे कसरी यहाँ आइपुग्नु हो त?
होइन, अब ब्याङ्कमा भनेपछि अब जागिर भयो नि त, जागिर अब अस्थायी थियो, गिरे गयो, अस्थायी गएपछि अब फेरि त्यो जागिर खान महाभारत 3 वर्ष जति खाएँ।
हजुर, हजुर। जहाँ गएर गिर। आ, उम्, उहुँ,
त्यसपछि आएर अनि श्रीमानले, मेरो श्रीमानले भन्नुभयो, मेरो श्रीमानको साथी विराटनगरमा ममता भन्ने मेरो साथी, उहाँको श्रीमानले पनि भन्नुभयो अहिलेको युगमा त अब पार्लर सिक्नु, अब पश्चिमी सभ्यताले एकदम नेपाललाई मतलब पछ्याइरहेको हुन्छ, पछ्याएको छ, अनि अब एकदम राम्रो हुन्छ, जे प्रगति हुन्छ, त्यो सिपहरू नै यस्तो सौन्दर्य सम्बन्धी नै राम्रो हुन्छ भनेपछि अनि पार्लर गरेँ।
हजुर, हजुर, हजुर।
6 महिना गरेँ श्रम विभागमा। त्यसपछि आएर अब अहिले त मेरो 30 वर्ष भनौँ न पार्लर गरेको, आजको 25 वर्ष पनि रजत जयन्ती पनि मजाले मनाएँ।
30 वर्ष भइसक्यो।
अन्त दिदीहरूलाई बोलाइकन गरेको, राम्रो गरी गरेँ। मेरो वरिष्ठ वरिष्ठ कलाकार सन्तोष दाई, मेरो म्याम कमला म्याम मेरो गुरु,
कमला श्रेष्ठसँग सिक्नुभएको हजुरले?
सिकेँ। 3 वर्ष प्र्याक्टिस गरेको नि, 6 महिना त्यहाँ श्रममा गएर 3 वर्ष त मैले कमला म्याम कहाँ गरेको।
ओके। उहुँ,
उहाँलाई त म मेरो गुरु भनौँ न एकदम, त्यहाँबाटै म पोख्त अब सिक्ने, कसरी टेक्निक गर्ने, के गर्ने, कसो गर्ने, सबै चिज मैले कमला म्यामबाट सिकेको।
अँ, हजुर, हजुर। अहिलेसम्म राम्रो चल्दैछ पार्लर।
अब अहिलेसम्म 30 वर्षसम्म मान्छेले चलाएर बस्नु भने त ठुलो कुरा हो नि।
उम्,
अब त रिटायर लाइफ भइसक्यो मेरो।
उहुँ।
त्यसो
हिजो आजका कुरा पछि तितो सत्यमा आउनुभयो। तितो सत्यले धेरै नै बढावा दियो होला सायद कलाकारितामा अझै पनि होइन, मुभी इन्डस्ट्रीमा पनि आउनलाई।
ए कति कति नि तितो सत्य गरेपछि त अरे पहिले मेरो नाम राधा होइन, मेरो भनौँ न माइतको नाम राधा।
मामु भनेर सबैले चिने। हजुर।
अनि मेरो श्रीमानले चाहिँ मलाई माया गरेर पहिले भावना भावना भन्नुहुन्थ्यो, सर्टकटमा बाबु भनेर बोलाउने गर्नुमा त्यो छोराछोरीले पनि भावना उहाँले राखेको, लभ गर्दा राखेको हो।
ओके। भावना पनि हजुरको नाम थियो? ए, ओके।
अनि त्यो सर्टकटमा गर्दा मलाई भाबु भनेर बोलाउनुहुन्थ्यो।
अँ, उहुँ।
अनि बच्चा बच्चीले त्यो भाबु भाबु भनेको सुनेर बच्चाहरूले पनि मलाई भाबु भने।
बाबु।
अनि हामी 5 पाण्डव, हामीहरू 5जना दाजुभाइ, हाम्रो मेरो श्रीमानको 5जना दाजुभाइ, म जेठी।
ओके। अँ, हजुर।
अनि सबै देवरहरूले पनि भाउजू भनेपछि मेरा छोराछोरीले पनि भाबु भने।
उहुँ, उहुँ,
तितो सत्यमा फेरि 21 वर्ष अगाडि चाहिँ हिजो आज कुरा मैले सन्तोष दाइका खेलेँ।
उहुँ।
21 वर्षपछि चाहिँ भनौँ 21औँ शताब्दीमा आएर फेरि मैले तितो सत्य, त्यहाँबाट फेरि मामु मामु ए मामुले खायो देशै खायो नि।
मामु।
मलाई त्यहाँ बिचरा त्यो त्यति बेला चाहिँ अब त्यो क्याम्पसको भाइहरू छोराहरू छोरा सरका सबैजना आउँथे, ए मामु एकचोटि बेटु भनिदिनु न भनेर भन्थ्यो क्या त्यसरी। अनि खै बाबु डाइरेक्टर साहेब हुनु पऱ्यो नि त, मलाई उ गर्नु पऱ्यो नि, मलाई बेटु भनिदिनु न भन्ने एकदम मनपर्ने अरे क्या।
हजुर, हजुर।
मैले बेटु भन्थेँ अनि उसले चाहिँ मामु भन्ने, मैले चाहिँ बेटु भन्ने एकदमै मन पराएको सबै।
उम्,
अब लकको कुरा पनि हो।
म्युजिकमा पनि धेरै देखियो तपाईँलाई अनि मुभीमा पनि धेरै देखियो। आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ?
आजभोलि चाहिँ म अब एक वर्ष मैले पोहोर साल दसैँमा उहाँ छोरी, मेरो छोरी अरुणिमा अमेरिकामा छ नि, अनि दसैँमा टिका लगाउन आइज कि आइज, हामी म सुन्ने भयो भनेर हामी आमा बुवा नै गएको थियौँ।
हजुर, हजुर, हजुर।
अनि 6 महिनाको थियो, 6 महिना फेरि थपेर एक वर्ष बसेर आएँ।
अँ, हजुर।
अनि उहाँ पनि ब्युटी पार्लर, उहाँ पनि घरैमा घरैमा
उहाँ पनि? घरैमा? घरैमा कसरी सम्भव भयो त?
भयो। अब छोरीको साथी सबै कलाकार, अनि आइहाल्ने घरमा फेसियल गरिदिने मजाले घरमा कैँची कायो सबै।
ए ए ए ओके, ओके।
अब त्यो मेरो त अब औजारै त्यही भयो नि, डक्टर जस्तै लिएर गइहाल्थेँ।
अँ, उहुँ, उम्, उहुँ।
अनि कटिङ गर्ने, त्यो हाइलाइट गर्ने, कटिङ गर्ने, अनि पम्प गर्ने, अनि स्ट्रेट गर्ने चाहिँ लिएर गएको थिएँ नि। अब यसपालि लिएर जान्छु, अब गयो भने चाहिँ स्ट्रेट गर्ने, अनि मेसिन फेसियलहरू गर्ने, रिङ्कल मैले आफैले स्किनमा स्पेसल गरेको हुनाले त्यो मेसिनबाट रिङ्कल सबै निकाल्ने, त्यो पनि लिएर जाने।
फेरि? अँ, अँ, हजुर। उहुँ।
स्किल चाहिँ हुनुपर्ने छ हातमा, टेक्निकल लाइन चाहिँ भयो भने राम्रो हुँदो रहेछ।
के अमेरिकाको बसाइ राम्रो भयो?
रमाइलो यसो भयो।
घुमघाम कतिको गर्नुभयो?
टन्नै घुमेँ नि घुम्न त।
नेपाल फर्की फर्की जस्तो पक्कै पनि लागेन होला त्यो देखेपछि त।
त्यति बेला चाहिँ त्यहाँ होइन यसो भयो, कलाकारको हाम्रो त्यो मेरील्यान्ड बाल्टिमोरमा चाहिँ कलाकारकै मतलब धेरै कलाकारहरू नै त्यही बस्ने, जस्तो अब पहिले करिश्मा गएर जमाते करिश्मा पहिला सुरुमा पूजा जानुभएको छ, पूजा चन्द जानुभएको छ, राजु लामा जानुभएको छ, अनि पूजा चन्दले अनि करिश्माहरू पनि त्यहाँ साथी भएपछि उतै बोलाउँदो रहेछन्।
जमातै त्यही।
त्यसपछि आएर सारङ्गा श्रेष्ठ, त्यसपछि आएर रिचा घिमिरे, त्यसपछि रिचा घिमिरे सबै।
आर्टिस्ट चाहिँ सबै सँगसँगै।
अनि अरुणिमा जाने बेला पनि कहाँ जाने भनेर भन्दाखेरि अनि रिचाले ल यही आऊ, यही रमाइलो हुन्छ तिमीलाई, होमसिक हुँदैन, यही आऊ यो। अनि अरुणिमा गई, उषा गयो, सबै सारा सबै हुन्छन्।
आफूले गरेको कुनै त्यो मुभीहरूको एकदमै बेस्ट हुन्छ नि आफूलाई, यो चाहिँ मलाई एकदम मन परेको सिनहरू अथवा त्यो हुन्छ नि रोल, त्यस्तो केही याद छ तपाईँलाई?
त्यसमा चाहिँ मैले यो अब मैले छोरीले भनौँ न सोलो खेलेको त्यो दीपशिखामा चाहिँ म आफ्नै अरुणिमाको आमा भएर खेलेँ।
हजुर।
अनि छोरीले धेरै
त्यो बेला त एक्टिङै गर्नु परेन होला है त्यो त।
होइन यसो भयो, मैले घरमा बोलिरहने नै उसले स्क्रिप्ट पनि उसले लेखेको नि त, उसले धेरै स्क्रिप्ट भयो, मेरो डाइलेक्टहरू धेरै लेखेकी थिए उसले।
अँ। अँ।
अनि एउटा सिनमा चाहिँ आँखा बन्द गरिदिन्छ आएर, ऊ पोखरा गएकी हुन्छ, आँखा बन्द गरेपछि अनि मैले ठ्याक्क थाहा पाउँछु, ए आइसकिस् त भनेर भनेपछि कसरी थाहा पाउनु भनेको, तँलाई 10-10 महिना मैले कोखमा राखेको तेरो गन्धैले थाहा पाउँछु नि भन्ने।
हजुर हजुर।
अनि त्यस्तै विभिन्न कुराहरू छन्, त्यो चाहिँ हामीले जुन घरमा गरिरह कुरा त्यो त्यस्तो डाइरेक्ट राखेको हुन्छ, त्यो चाहिँ खुब रमाइलो लाग्यो।
हजुर हजुर। अँ।
अनि तितो साथीमा चाहिँ त्यो के अरे आँखा नदेख्ने, आँखा चाहिँ एकदम कमजोर भइसकेको हुन्छ, त्यो चाहिँ त्यो कमजोर चाहिँ अहिले भएको छ, अहिले भर्खर। अब तितो साथी आएको कति भइसक्यो है, फर्स्टमै खेलेँ मैले।
हजुर हजुर।
अनि बिच फर्स्ट होइन फर्स्ट सुरु भइसकेको थियो। अनि खेलेको त्यसमा चाहिँ मलाई के भनेको थियो भने म चाहिँ के अरे नक्कली, अब मलाई जहिले पनि एकदम अलि नक्कलीमै लिने त्यस्तै, अनि एकदम त्यस्तो खालको, अनि म चाहिँ एकदम नक्कल पार्नुपर्ने गर्नुपर्ने, रियलमा पनि नक्कल पार्ने भयो, मलाई त्यो फिल्ममा पनि त्यस्तै लिनु छ।
हजुर हजुर।
अनि त्यो नकल पार्नुपर्ने, अनि मलाई अलि आँखा देख्दिनँ थियो, कमजोर भएको हुन्छ खासमा म देख्दिनँ। अनि आमा तपाईँले आँखा देख्नु भएन अलि ऊ भयो भन्दाखेरि होइन कहाँ मेरो आँखा त्यस्तो ऊ छ र म ठिक छु नि भन्ने। अनि त्यसमा चाहिँ मलाई एकदम घत लाग्ने चाहिँ एकचोटि पूजा गर्ने सिन थियो क्या, तितो साथीमा चाहिँ पूजा गर्ने सिन थियो।
हजुर हजुर।
जहिले पनि दिपकले चाहिँ यति बा तिम्रो आमा त उहाँ आँखा देख्नुहुन्न, आँखा कमजोर छ, एउटा एकातिर गएको एउटा गरे हुन्छ, मैले गेस गरिरहेको छु भन्नुहुन्थ्यो। अनि दिपाले मलाई सोध्दा कहाँ हो र बेटु, सबै ठिक देख्छु नि भन्थे।
हजुर।
अनि ठ्याक्क त्यो पूजा गर्ने सिन थियो, त्यो चाहिँ एकदमै मलाई पनि मन परेको।
हजुर।
पूजा गर्न बस्दाखेरि भगवान् यता फर्केर रहेछन्, म उता फर्केर पूजा गरिरहँदो रहेछु के, अनि गरिरहँदो रहेछु।
हजुर।
अनि दिपकले आएर ठ्याक्क जहिले देख्नुभयो, ए मामु लु अब थाहा भयो नि, अब चाहिँ तपाईँले आँखा देख्नुहुन्न, पक्कै आँखा देख्नुहुन्न, ल हेर्नु भगवान् कता छन्, यतातिर भगवान् छन्, उता फर्केर पूजा गर्नुहुन्छ हजुर भने। अनि म नि बाटो अनि यस्तो गरेर के भने ज्वाइँ साहब हजुरले, ज्वाइँ साहब मलाई आज उहाँ के अरे ज्योतिष बुवाले चारैतिर फर्केर पूजा गर्नु भनेको छ भनेर मैले फर्केको, मलाई थाहा छैन र उता हुनुहुन्छ भगवान् भनेर चारैतिर फर्केर पूजा गर्नु भनेर फर्केको नि, जहिले पनि त्यस्तै गरिबक्सिन्छ भन्ने के, त्यो गरिबक्सिन्छ भन्ने चाहिँ बक्सिन्छ भन्ने चाहिँ एकदम मन पराएको।
हजुर।
अब माग्नेलाई पनि अब त्यो गाउँको हुन्छु म त, अब गाउँको नै हुन्छ आमा, यहाँ सहरमा आएर अनि ज्वाइँलाई मनपर्छ भन्दा आइबक्सोस् गइबक्सोस् खाइबक्सोस् ज्वाइँ साहब आइबक्सोस् भनेपछि ऊ गर्ने।
हजुर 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 हजुर।
अनि त्यो सिकेको अनि त्यो आउँदैन, अनि माग्ने आउँछ एकदिन, माग्नेलाई त्यो चामल दिन्छु र लिइबक्सोस् भनेर भन्ने। अनि बत्ती गयो, बत्ती जान्छ, बत्ती घरमा गएछ, ज्वाइँ साहब बत्ती गइबक्सो भन्ने क्या।
बत्ती पनि गइबक्छ।
त्यस्तो अब त्यो कसलाई आइबक्सोस् गइबक्सोस् भन्नुपर्छ भन्ने नै त्यो नभएको, सिकेको नि त भर्खर सिकेको।
थाहा नभएको। आहा, भर्खर सिकेको।
अनि मलाई अनि बुढाले, बुढा फेरि आएपछि होइन ए बुढी त त्यस्तरी आइबक्सो गइबक्सो नभन्न, तैँले भनेकी थिइनस्, किन भन्नु नजानी जानी भनेर भने हुन्छ। अनि मैले चाहिँ के भने हजुरले, उहाँ ज्वाइँ साहबले पहिले नभन्दा कस्तो देखि नसकेर मलाई कस्तो मनै पराइसिन्न थियो यो बुढी भन्छन् थियो। मैले ज्वाइँ साहब आइबक्सोस् खाइबक्सोस् यसो गरिबक्सो भनेपछि कस्तो माया गरिबक्सिन्छ भनेर भन्थ्यो। अनि बुढोलाई हेर यो बुढी भन्दा त्यो चाहिँ एकदम मन परायो कि सबैले।
फेरि पनि दिपकको टिमसँग पक्कै पनि मुभी गर्न त मन छ होला। अहिले त मुभीमा एकदमै बिजी हुनुहुन्छ र एकदमै चर्चित पनि हुनुहुन्छ।
आमै किन आमै अस्ति नै बोलाएकी थिएँ दिपाले, बोलाएको थिएँ। मलाई ज्वरो आएर मलाई सन्चो नभएर मैले खेल्न यही टुमा बोलाएको थिएँ, टुमा अस्ति टुमा नै उहाँ मुन्द्रे हाम्रो के अरे उसको मम्मी भन्न बोलाएको थियो, मलाई बोलाएको थिएँ।
अँ। हजुर हजुर हजुर। अँ अँ। ए।
मैले नभ्याएको, मलाई सन्चो भएन, उठ्नै सकिनँ, के गर्नु, फेरि एकै दिन अगाडि भनेको थियो, नभए त औषधि पनि खाएर खान्थ्यो नि, बेलुका भने भोलिपल्ट बिहान सुटिङ गरेर जाने।
हजुर हजुर।
अनि खेलाइहाल्छ नि अब यो 2 3 भयो, अब फेरि के बनाउँछन्, अब बोलाइहाल्छन् मलाई। अहिले मलाई भन्नुहुन्थ्यो अघि पछि पनि के भन्नुहुन्छ, के बाबुजीले के सन्देश दिनुहुन्छ भने म यही भन्छु, अब जति पढे पनि केही छैन र सानोभन्दा सानो सिप, सानै हामी महिलाहरूले नवनारी, अब यो त नवनारी पत्रिकै नवनारी हो, हामी नारीहरूले धेरै ठुलो धेरै पढेर पनि कति बसिरहनु भएको छ, थोरै पढेर पनि आफ्नो सिपबाट, सिप र मेहनत र लगन, जुन कुरा पनि मेहनत लगन हुन्छ, सानो कुरा नै त्यही गर्दै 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 गएपछि त्यो ठुलो भएर विशाल भएर आउँछ, त्यो धेरै फस्टाउँछ।
हजुर हजुर हजुर
अनि त्यसै नबस्नु होला, अनि केही न केही सानो सिप पनि गर्नु होला। अहिलेको युगमा त्यसै घर बसेर साध्यै छैन, सानोभन्दा सानो अहिले काम जे पनि पाइन्छ, आफूले अगाडि जाने लिने गर्ने, म महिला म गर्न सक्दिनँ नभन्नु, म गर्छु म गर्न सक्छु भन्ने, बच्चाहरूलाई स्कुल पठाएर ठक्क आफू पनि एउटा केहीमा इन्भल्भ हुने, आफूलाई पैसा आय आर्जन हुने सिप सिक्नु, सक्षम भएर तपाईँले खुट्टामा उभिनु भयो भने तपाईँले आफ्नो परिवारलाई सपोर्ट गर्न सक्नुहुन्छ, सपोर्ट समाजलाई गर्न सक्नु, समाजपछि देशलाई हुन्छ। किनभने तपाईँ दह्रो हुनुभयो भने तपाईँलाई कसैले केही गर्न आफ्नो संरक्षण तपाईँले आफै गर्न सक्नुहुन्छ। नारीमा एउटा शक्ति हुन्छ। कुनै हामीले अहिले यत्रो बलात्कार भइरहेछ, ऊ भइरहेछ, शोषण भइरहेछ, त्यसबाट हामी मुक्त हुन्छौँ। तपाईँले अरूलाई बचाउनु, आफू त तपाईँ बच्नुभयो बच्नुभयो, तपाईँले अरूलाई पनि संरक्षण गर्न सक्नुहुन्छ, किनभने आफू शिक्षित हुनुभयो भने तपाईँले अरूलाई सिकाउन सक्नुहुन्छ। यस्ता घटनाहरू घट्दैनन्, किनभने जहिले पनि नारीहरू सचेत भयो भने अनि त्यो के अरे सचेत र मान्छे सक्षम र पैसा आफूलाई अलिकति आय आर्जन भएपछि बलियो हुन्छन्, अनि उनले घर चलाउन सक्छन्, समाज चलाउन सक्छन्, देश चलाउन सक्छन्। आज हाम्रो देशमा हेर्नु त नारीहरू कहाँ कहाँ पुगे। अब त्यसमा नारीहरू सबै जुनसुकै ठुल्ठुलो ठाउँमा नि यहाँले नवनारी टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई मेरो धेरै धेरै शुभकामना छ। आज हाम्रा देशका नारीहरू कहाँ कहाँ पुगिसके। अब यही विषयमा हेर्नु, जहाँ पनि मेरा नारी नै अहिले त पुरुष सर भन्थे, पुरुषभन्दा पनि माथि पुगिसके नारीहरू, धेरै माथि पुगिसके। आमा जननी जन्मभूमि, हामी नारीले पुरुषलाई जन्म नदिए त पुरुषको जन्मै हुँदैन नि। हामी त नारी त त्यसै नै अगाडि छौँ नि। अब देशको स्थिति पनि राम्रो होस्। मैले कतिवटा देखेको छु, जुन कुरामा पुरुषले गरेको कुरामा नारीले श्रीमतीले सपोर्ट गर्छन् त्यो अटोमेटिकै हुन्छ। एक त त्यसमा पनि जति पुरुषहरू महान बनेका छन् ती नारीकै सपोर्टबाट भएका हुन् र पुरुषको पनि नारीलाई सपोर्ट चाहिन्छ, दुइटै गर्छन्। तर यहाँ चाहिँ नवनारी दुवैजना मिलेर गरेको हुनाले यो साह्रै फस्टाएको रहेछ।
हजुर
यो नवनारीलाई मेरो धेरै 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 शुभकामना छ विजयादशमीको शुभकामना। साथै के अरे के अरे भाइटिका के भन्छ त्यसलाई,
हजुर
तिहारलाई
हजुर
विजयदशमी र अनि के अरे दीपावली, शुभ दीपावली, कहिले शुभ दीपावलीको चाहिँ म शुभकामना दिन चाहन्छु र साह्रै फस्टाओस्, साह्रै होस्, भइरहेछ, यसै गरी जाओस् पत्रिका एकदम साले मोटो होस् एकदम साले हाम्रो नवनारी हो यो त कस्तो राम्रो, अहिले मैले हेर्दा पनि आमै नि त पहिले यस्तो थियो, अहिले कस्तो राम्रो भइसकेछ भनेर भन्थेँ।
दीपावलीको। हजुर हजुर
त्यसै गरी सबैलाई मेरो स्वागत छ, एकदम शुभकामना छ। ल।
हजुरलाई पनि हाम्रो नवनारी टिमबाट धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु, हाम्रो कार्यक्रममा आइदिनु भयो।